नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हातमा राजीनामा लिएर देशका प्रधानमन्त्री बसिरहेका छन्। एकछिन प्रधानमन्त्री पुष्पकमल दाहालको 9 महिने कार्यकालको समीक्षा गरौँ। विवेकले भ्याएसम्म इमान्दार भएर समीक्षा गर्ने कोसिस गर्नेछौँ। लोड सेडिङको अन्त्य, आर्थिक समृद्धिमा उच्च वृद्धि दर हासिल, चीनसँग ओबीओआर सम्झौतामा हस्ताक्षर, नेपाली सेनाले नै फास्ट ट्र्याक बनाउने निर्णय जस्ता कार्यका लागि प्रचण्ड सरकारलाई जस नदिनु भनेको पूर्वाग्रही हुनु हो। यी सबै उपलब्धि ठ्याक्कै यही 9 महिनामै सुरु भएका त होइनन्। यस अघि र त्यस अघिका सरकारलाई पनि यी सफलताको श्रेय जान्छ, तर वर्तमान सरकार र प्रधानमन्त्रीको पहल र मेहनत बिना यी कार्यहरू सफल भएका होइनन्। तर भारतीय राष्ट्रपति नेपाल आउँदा बिदा दिनु, प्रहरी प्रमुखको नियुक्तिमा चलखेल गर्नु, प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता हुनु र पछिल्लो समय मधेस आन्दोलन र थरुहट आन्दोलनलाई पूर्ण राजनीतिक मुद्दा भन्ने प्रयास गरिनुको आलोचना यो सरकार र प्रधानमन्त्रीले खेप्नै पर्छ। तर फेरि 20 वर्षदेखि हुन नसकेको अनि कुनै हालतमा हुन नसक्ने अनुमान गर्ने हनुमानहरूलाई जवाब दिन स्थानीय तहको निर्वाचन गर्न सफल भएकोमा यो सरकार र प्रधानमन्त्री प्रचण्डको प्रशंसा गर्नै पर्छ, त्यो पनि मुक्त कण्ठले। काङ्ग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच 9 महिना अघि सत्ता हस्तान्तरण गर्ने सहमति भएको थियो। प्राय राजनीतिक सहमतिमा इमान्दारिता नदेखिने परिपाटीलाई चिर्दै ठिक समयमा राजीनामा दिनुले पक्कै पनि राजनीतिक इमान्दारिता स्थापित हुन्छ। यसका लागि पनि फेरि प्रधानमन्त्रीज्यूको तारिफ कन्जुस्याइ नगरिकन गरेको छु, हेर्नेहरूले सुनाइदिनु होला भन्दै आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, ब्रेकपछि यहाँहरूलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि विभिन्न विषयहरू, नयाँ विषयहरू, केही फलोअपहरू लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। तपाईँले चाहनु भएका विषयहरू, तपाईँले हामीलाई फलोअप गरिदिनुहोस् भनेका विषयहरू र समाजमा व्याप्त विकृति विसङ्गति विरुद्धको लाइभ आवाज लिएर हामी प्रस्तुत भएका छौँ। आजको कार्यक्रममा विशेष गरेर विभिन्न विषयहरू यस्ता रहेका छन्। आज हामी कुराकानी गर्नेछौँ प्रेस काउन्सिलका नवनियुक्त अध्यक्ष भवानी बरालले एउटा फेसबुक स्ट्याटसमा एकजना अर्का पत्रकारलाई दिनुभएको जवाफका विषय र त्यो जवाफमा उहाँले प्रयोग गर्नुभएको भाषाका विषयलाई लिएर अत्यन्त धेरै चर्चा चल्यो। त्यस विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ, यहाँहरूलाई जानकारी गराउनेछौँ यसबारेमा। त्यस लगायत अन्य विविध विषयहरू रहेका छन्। एउटा बस दुर्घटनामा परेको एक वर्षभन्दा बढी समय बितिसक्दा पनि पीडितहरूले पाउनुपर्ने राहत पाइसकेका छैनन्, त्यसबारेमा कुराकानी गर्नेछौँ। त्योभन्दा पनि महत्त्वपूर्ण आजको कार्यक्रम विशेष छ। जिल्ला अदालतको परिसरमा एकजना मानिसले आफ्नी श्रीमतीलाई यति विभत्स तरिकाले पिटेका छन्, त्यो विभत्स पिटाईको भिडियो फुटेज आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। यो यस कारणले पनि विशेष छ, ती मानिस आफूलाई पत्नीबाट पीडित भएको भन्दै आइरहेका छन् र पत्र पत्रिकामा छपाउँदै पनि आइरहेका थिए। तर उनकी पत्नी हामीलाई भनिरहेकी छिन्, म श्रीमानबाट पीडित हुँ, मैले यति धेरै पीडा भोगेको छु, यति धेरै पीडा भोगेको छु। तर उनको सामाजिक प्रतिष्ठाका अगाडि श्रीमतीको रोदन, श्रीमतीको क्रन्दनको कुनै सुनवाई भएको थिएन। तर आज हामीले त्यसको यस्तो प्रमाण भेटाएका छौँ, हिंसाको यस्तो चरम प्रमाण हामीले भेटाएका छौँ। अदालत परिसरभित्र निर्वाध आफ्नै श्रीमतीलाई कुट्ने मानिस घरमा के गर्न सक्छ होला भन्ने कुराको अनुमान लगाउन सकिने मुटु काम्ने फुटेज आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यसको लागि तपाईँले केही बेर प्रतीक्षा गर्नुपर्नेछ। तर सबभन्दा पहिला आजको पहिलो विषय, पछिल्लो एक साता प्रेस काउन्सिलमा नवनियुक्त अध्यक्ष भवानी बरालको फेसबुक स्ट्याटसले खुब चर्चा पायो। उनले इटहरीका एक पत्रकार विराट अनुपमले गरेको टिप्पणीको प्रतिवादमा प्रयोग गरेका शब्दहरूलाई लिएर अध्यक्ष बरालको सामाजिक सञ्जालमा चर्को आलोचना भयो। सामाजिक सञ्जालमा एउटा जिम्मेवार व्यक्तिले प्रयोग गरेका शब्दहरूलाई लिएर सर्वाधिक विरोध गरियो। पत्रकारिता क्षेत्रको मर्यादामा नै यस्तो व्यवहारले प्रहार गरेको भनी धेरैले हामीलाई गुनासो गरेकाले प्रस्तुत छ यो रिपोर्ट।
प्रेस काउन्सिल नेपालका नवनियुक्त अध्यक्ष भवानी बराल आफ्नो फेसबुक स्ट्याटसको कारण विवादमा आएका छन्। फेसबुकमा इटहरीमा रही पत्रकारिता गर्दै आएका विराट अनुपमले गरेको टिप्पणीको प्रतिवादमा प्रयोग भएको भाषा र शब्दका कारण बरालको आलोचना भइरहेको छ। अनुपमले बराल घरि माले, घरि राजावादी, घरि लिम्बुवानी तर घरि माओवादी बनेर हिँडेको आरोप लगाएका थिए। जवाफमा बरालले बाहुनवादी खिच्चा कुकुर भनी अनुपमको नामै लिएर त्यस्तो पोस्ट गरेका रहेछन्। बरालको फेसबुकमा यस्तो लेखेपछि आफ्नो विवादित विगतबारे पोल खोज्ने पत्रकारलाई यतिसम्म निम्न स्तरको गाली दिएको भनी बरालको चौतर्फी आलोचना भइरहेको छ। पत्रकार र सञ्चार माध्यमको नियमन गर्ने निकायको प्रमुखको फेसबुक प्रतिक्रियाको सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। उता अनुपमले भने बरालले आम माफी नमागे प्रमाणसहित अदालत पुग्ने बताएका छन्।
त्यो उहाँले भनेको शब्द टपरे बाहुन के छ भन्ने टाइपको अलिक यहाँ भन्न नमिल्ने खालको शब्दहरूले चाहिँ फेसबुकमा एक खालको लिखित एट्याक भएको छ। त्यो स्क्रिनसट मैले सुरक्षित राखेको छु। र विशेष गरी यो परिवारमा, फ्यामिलीमा र रिलेटिभ्सहरूमा चाहिँ उसले लेख्ने बापत अब भोलि मेरो सामाजिक प्रतिष्ठा बिग्रने हो कि र मेरो कारणले चाहिँ परिवारलाई, समाजलाई, आफन्तहरूलाई अप्ठ्यारो हुने हो कि भन्ने मोरल प्रेसर र चाहिँ पारिवारिक तनाव चाहिँ एकदमै बढिरहेको छ।
दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हामीले एक दिन अघि प्रेस काउन्सिलका अध्यक्ष बराललाई सम्पर्क गरेका थियौँ। सोमबार उनले आफू लाइभ कार्यक्रममा आउने भने पनि आज भने अदालतमा उनी विरुद्ध रिट परेकाले आफूले यस विषयमा नबोल्ने बताए। तर रिट परेको विषय र यो विषय अलग भएको हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँको क्षमताका विषयलाई लिएर रिट हालिएको समाचार हामीलाई प्राप्त भएको छ। हामी साँच्चै नै यो किसिमको शब्दावलीको प्रयोग सामाजिक सञ्जालमा एक जिम्मेवार प्रेस जगतको एउटा जिम्मेवार पदमा भएको मानिसले किन गर्नुभयो, के कारणले गर्नुभयो भनेर सोध्नेवाला थियौँ। तर अदालतमा रिट परिसकेपछि आफूले बोल्न नमिल्ने भनेर केही बेर अगाडि उहाँले जानकारी दिइसकेपछि उहाँलाई सोध्ने यो प्रश्न अधुरो रहेको छ। तर यो प्रश्नको जवाफ हामी पक्कै पनि कुनै समय उहाँसँग लिनेछौँ र उहाँको स्पष्टीकरण यसमा पक्कै पनि लिनेछौँ। तर यतिखेर भने स्काइपमा कोही आउनुभएको जस्तो लागिरहेको छ हाम्रो कार्यक्रममा सहभागी हुनुको निमित्त उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ तपाईँलाई। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो नमस्ते सर, म
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ओम किशोर चौधरी, जापानबाट। मेरो घर चाहिँ रौतहट हो, नेपालको।
हजुर हजुर चौधरीजी,
र म आफ्नो कुरो चाहिँ टिकापुर यो थारू आन्दोलन र मधेस आन्दोलनको कुरा राख्न चाहन्छु म।
हजुर
सर्वप्रथम त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन मधेस आन्दोलन र टिकापुर घटनाको बारेमा तपाईँले कार्यक्रममा प्रसारण गर्नुभयो।
हजुर
र मैले भन्न खोजेको कुरा के हो भने जुन थारू आन्दोलन भयो, मधेस आन्दोलन क्रममा जति पनि अब हिंसात्मक घटना भयो, अब प्रहरी प्रशासनहरूको हत्या भयो, प्रहरीको हत्या भयो, त्यो हत्या आफैमा एउटा निन्दनीय घटना हो।
हजुर हजुर
घटनाको दोषी जोसुकै भए पनि त्यसलाई चाहिँ कारवाही हुनुपर्छ।
हजुर
त्यो कारवाहीको लागि हामी पनि जे जति सहयोग गर्नुपर्छ गरौँला, तर दोषीलाई, वास्तविक दोषी को हो दोषीलाई पहिचानै नगरिकन कैलालीबाट विभिन्न धेरै मान्छेलाई समातियो, धेरै निर्दोषलाई समातेर त्यो थुनामा राखिएको छ।
हजुर हो हजुर
त्यो घटनाको अनुसन्धान किन राम्रोसँग हुन सकेन?
हजुर
त्यो बारेमा तपाईँको न्यूज 24 किन प्रसारण गरेन?
हजुर
जसको मिडियासम्म पहुँच छ त्यसले आफ्नो कुरा त टिभी मार्फत अथवा रेडियो पत्रिका मार्फत राख्न सक्छ भने जो टिकापुर घटनाका थारू निर्दोष जनताहरूलाई थुनिराखेको छ, जुन कि उनीहरूको दिनचर्या तपाईँ एकदम दयनीय छ, बिहान बेलुकाको छाक टार्न एकदम गाह्रो भइरहेको अवस्थामा उनीहरूले मिडियासम्म पहुँच छैन, तर तपाईँहरूले तिनीहरूको कुरा किन उठाइदिनु भएको छैन?
हजुर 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 हजुर
र अर्को कुरा, जुन थारू आन्दोलन क्रममा जुन एउटा हत्या भयो, प्रहरीको हत्या भयो, एउटा नाबालकको हत्या भयो, अर्को मधेस आन्दोलन क्रममा जुन प्रहरीलाई एम्बुलेन्सबाट थुतेर मार्ने काम गरियो, त्यो आफैमा नराम्रो घटना हो, त्यसको जोसुकै भए पनि कारवाही हुनुपर्छ।
हजुर
तर त्यही सुदूरपश्चिम, अखण्ड सुदूरपश्चिमका पक्षधरले थारूहरूको आन्दोलन दमाउनको लागि विभिन्न किसिमका यातना दिए, थारूले यातना दिए, घर घरमा छिरेर थारूहरूले कुट्ने काम गरियो।
हजुर
त्यसपछि थारूहरूको पसल र घर जलाउने काम गरियो। अनि त्यसपछि प्रहरी प्रशासनले पनि गएर तपाईँको घर घरमा छिरेर जुन यातना दिने काम गरियो, त्यसको निष्पक्ष छानबिन हुनुपर्छ कि पर्दैन?
हजुर
खोइ तपाईँहरूको यो सिधा कुरा जनतासँग तपाईँले आवाज उठाइदिनु भएको यो कुरा तपाईँहरूले उठाइदिनु पर्यो नि त, वास्तविकता पहिचान गरिदिनु पर्यो।
हजुर हस्,
दोषी जोसुकै होस् कारवाही हुनुपर्छ त्यो।
हजुर, म यहाँलाई एउटा स्मरण गराएँ।
अनि एउटा कुरो
हस्, म यहाँलाई प्रश्न र यहाँको जिज्ञासालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर।
तर मैले यहाँलाई एउटा कुरा के स्मरण गराइहालेँ यतिखेर भने, उक्त कार्यक्रममा जुन कार्यक्रममा कुरा गर्नुभएको त्यहाँ तपाईँले फेरि गएर हेर्न सक्नुहुनेछ र मलाई अझै पनि याद छ, हामीले भनेका थियौँ तराई मधेसका जायज मागहरूको सुनवाई हुनुपर्दछ, तराई मधेसका मानिसहरूको मागमा, थारूहरूको मागमा राजनीति मात्र गरेका मानिसहरूको पहिचान हुनुपर्दछ। र थप यो पनि भनेको छु, तपाईँले गएर कार्यक्रममा सुन्न सक्नुहुनेछ।
यो देशको परिवर्तनमा मधेसले तातो र रातो रगत बगाएको छ। कृपया एकपट्टि फेरि योभन्दा अघिल्लो एपिसोड हेर्नको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र विश्वास छ अझै तपाईँले यसलाई जागरुक गराउनको निमित्त अथवा तराई मधेस क्षेत्रका मानिसहरूको समस्यालाई अझ बढी जोडतोडका साथ आवाज उठाइदिनु पर्ने जुन अपेक्षा राख्नुभएको छ भने तपाईँको अपेक्षालाई म अत्यन्त स्वागत गर्न चाहन्छु र निरन्तर रूपमा त्यो आवाजलाई उत्तिकै दमदार रूपमा अगाडि बढाउने प्रतिबद्धता पनि लाइभ टेलिभिजनमा तपाईँलाई दिन चाहन्छु। भन्दै यतिखेर पेमा लामाजी टेलिफोन लाइनमा आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। पेमाजी नमस्ते, स्वागत छ तपाईँलाई। हजुर पेमाजी नमस्ते। गत कार्यक्रममा पनि तपाईँसँग कुरा हुने प्रयास भएर सफल नभए जस्तो लागिरहेको छ मलाई, कता कता याद आइरहेको छ। पेमाजी सुन्दै हुनुहुन्छ? नमस्ते। मैले क्षमा माग्नु पर्यो, पेमाजीसँग यसपालि पनि कुराकानी हुन सकेन। हामी फेरि पनि कोसिस गर्नेछौँ यो कुराकानीलाई स्थापित गर्नको निमित्त। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु आदरणीय दर्शक महानुभावहरू। सरकारी गाडीको दुरुपयोग सरकार सवारी साधनका लागि अथवा यो विषय धेरै ठाउँमा उठ्दै आएको छ सरकारी साधन सवारी साधनका विषयमा र सरकार सवारी साधनको कतिसम्म दुरुपयोग हुन्छ यो सरकारी साधनको भने तपाईँहरूले धेरै यस्ता न्युजहरू, धेरै उदाहरणहरू हेरिसक्नु भएको छ होला, पढिसक्नु भएको छ होला। सरकारी स्रोत साधनहरू कसरी राजनीतिक दलको काममा पनि प्रयोग हुन्छन् त्यो पनि हामीले विभिन्न माध्यममा देखाउँदै आएका छौँ। यो चुनावमा त राजनीतिक दलका झन्डाहरू शुद्ध बोके केही सरकारी कार्यालयका गाडीहरूले, कार्यालय प्रमुखहरूले आफ्नो कार्यालयको गाडी चलाउनु सामान्य हो, तर सुर्खेतमा चाहिँ महिला तथा बालबालिका कार्यालयकी प्रमुख जमुना पौडेल कार्यालय समयमै खुल्ला चौरमा सरकारी गाडी सिक्दै रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। सुर्खेतबाट राजु कोइरालाले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
सरकारी सवारी साधनको प्रयोग कार्यालय समयमा सरकारी कामकाज बाहेक अन्यत्र गर्न पाइँदैन, तर यो कार्यान्वयन भने कमै मात्र भएको छ। सरकारी अधिकारीहरूले कार्यालयको सवारी कतिसम्म दुरुपयोग गर्छन् भन्ने कुराको पछिल्लो उदाहरण बनेको छ सुर्खेतको महिला तथा बालबालिका कार्यालयको बा 2 ज 2401 नम्बरको गाडी। शुक्रबार महिला तथा बालबालिका कार्यालयकी प्रमुख जमुना पौडेलले बा 2 ज 2401 नम्बरको गाडी वीरेन्द्रनगरको घण्टाघर नजिकै खुल्ला चौरमा कार्यालय समयमै यसरी सिक्दै थिइन्। उनले शुक्रबार दिउँसोभर गाडी सिकिन। स्थानीयहरूले हाम्रा टिभी जर्नलिस्ट राजु कोइरालालाई खबर गरेपछि उनी त्यहाँ पुगेका थिए। हाम्रा टिभी जर्नलिस्टलाई देखेपछि कार्यालय प्रमुख पौडेलले गाडी रोकेर सवारी चालक नभएको बेला आफूले नै चलाउनु पर्ने भएकाले हात सफा गरेको भन्ने जवाफ दिइन्।
कमसेकम यसो हात बसाल्ने हो भनेदेखि अब ड्राइभर बिरामी हुँदाखेरि के हुँदाखेरि मिटिङ सिटिङमा जान सहिलो हुन्छ भनेर।
उनलाई गाडी चलाउन सिकाउँदै गरेका कार्यालयका सवारी चालकले हाकिम साहबले ड्राइभिङ बिर्सिएको भनेपछि गाडी सिकाउन आएको बताए।
उहाँले चाहिँ पहिला चलाइरहनु भएको हो होइन, अनि अहिले चाहिँ अब चाहिँ हल्का हात बसेको छ कि छैन, अब फेरि बिरामीको पेटबाट निक्लेर चाहिँ अहिले के छ भनेर यसो एक दुई राउन्ड लगाएको हो।
सरकारी गाडी कार्यालय समय बाहिर चलाउनु परेको खण्डमा प्रशासनसँग अनुमति लिएर मात्रै चलाउनु पर्ने हुन्छ। तर उनीसँग न सवारी चालक अनुमति पत्र लाइसेन्स नै छ, न त प्रशासनको स्वीकृति नै।
दर्शकहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सुर्खेत स्थित महिला तथा बालबालिका कार्यालयकी प्रमुख जमुना पौडेल स्वयं। जमुनाजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते हजुर।
म्याम, तपाईँले गाडी चलाएको देख्यौँ, लाइसेन्स लिनुभएको छैन रहेछ, प्र्याक्टिस गरिरहनु भएको रहेछ, अनि यो चलाउने अनुमति त नियमले लिनुपर्ने हो नि त, म यसरी गाडी चलाउँछु सरकारी गाडी अथवा सिक्दछु भन्ने अनुमति लिनुपर्ने होइन र भने?
हामी चाहिँ फिल्डमा जाँदाखेरि भर्खर एकैछिन अगाडि हामीले एउटा मानसिक रोगी भएको लेडीलाई छोडेर
हजुर हजुर
आएको थियौँ। त्यो चाहिँ अनि त्यो तल एउटा चाहिँ ढाङढाङ गरिरहेको थियो क्या, अनि यो व्यवस्थापन गर्नुपर्छ भन्नुभएको थियो उहाँ ड्राइभर साहबले।
हजुर हजुर हजुर
त्यस पछाडि त्यो व्यवस्थापन गर्नलाई के हो कसो पहिला म आफू बुझ्छु, अनि त्यसपछि अनि त्यसलाई व्यवस्थापन गर्न परे पनि गरौँला भने। त्यसपछि म बच्चैदेखि नै चलाउँथेँ क्या,
हजुर
यो घरमा अब विवाह पूर्व पनि, विवाह पूर्व थियो अरू गाडीको बाइकमा भयो मैले चलाइरहेको थिएँ, मलाई सामान्य नै हो होइन, चलाइरहेको थिएँ।
हजुर हो हजुर ठिक छ।
अनि त्यो
घरको त यस्तो भयो नि म्याम, घरको त तपाईँको आफ्नै भयो, परिवारको आफ्नै भयो, यो त सरकारी सम्पत्ति भयो नि त।
अनि त्यो यस्तो छ, हजुरले भन्दा ठिक हो।
हजुर
हजुरले भनेको ठिक हो। एकैछिन त्यो त्यहाँ आउनुभन्दा अगाडि मानसिक रोगी भएको लेडीलाई हामीले छोडेर भर्खर आएको थियौँ क्या, भर्खर आएको थियौँ।
हजुर हजुर हजुर
अनि त्यस पछाडि त्यो ड्राइभर साहब पनि पहिला हाम्रो जुन मन्त्रालयबाट पठाउनु भएको थियो नि, त्यो ड्राइभर साहब चाहिँ बिरामी हुनुभएको होइन।
हजुर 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 हजुर
अनि उहाँ चाहिँ बिरामी भएको हिसाबले म आउन नसक्ने भएँ भन्नुभयो। त्यस पछाडि त्योभन्दा अब इलेक्सनको बेलामा ड्राइभर साहब र गाडी अपडेट गरेर राख्नुपर्ने, जुनसुकै बेला जहाँ पनि लैजानुपर्ने सेवाको लागि भन्ने प्रशासनदेखि लिएर मुख्य निर्वाचन अधिकृतको कार्यालयसम्मको कुराहरू थियो होइन।
म्याम,
अनि हामीले म भन्छु, अनि अर्को पहिला त्योभन्दा अगाडि अर्को ड्राइभर साहब हुनुहुन्थ्यो होइन, काममा यसरी हामीले हायर गरेर उहाँलाई रिक्वेस्ट गरेर ल्याइराखेको।
हजुर
त्यो जो भाइ हुनुहुन्थ्यो, हुन्छ, त्यो भाइ हुनुहुन्थ्यो नयाँ हो के, उहाँ नयाँ हुनुहुन्थ्यो।
हजुर, मैले एउटा सानो अलिकति म्यामलाई मैले बुझेँ यो कुरा, म अलिकति यसमा किन ठिक छ, म तपाईँलाई यति मात्र भन्न चाहेको, यति मात्र भन्न चाहिरहेको छु, विशेष गरेर विभिन्न ठाउँमा सरकारी स्रोत र साधनहरूको दुरुपयोग भइरहन्छ भन्ने विभिन्न प्रतिक्रियाहरू आउने, विभिन्न रिपोर्टहरू आउने क्रममा तपाईँले तपाईँका प्रमुख एउटा भनौँ न एउटा जिम्मेवार व्यक्ति भएको हुनाले बिना अनुमति तपाईँले गाडी यसरी मजाले चलाइरहेको, सिकिरहेको, यसले म्यासेज त्यति राम्रो नजाला, त्यस्तो गर्न सकिन्छ जुन उद्देश्यका लागि तपाईँले भन्नुभएको छ, एउटा राम्रो उद्देश्यका लागि मैले सिकेको हुँ, केही पऱ्यो भने मैले पनि गाडी चलाउनु पर्छ भन्ने सही सोच लिएर तपाईँले गर्नुभएको होला, तर
हजुर हजुर पक्कै हजुर। होइन, सिक्ने भन्नाले म हजुरलाई अनुरोध गरौँ, सिक्ने भन्नाले अब त्यो म आफूले बच्चैदेखि चलाउँथेँ क्या,
हजुर ठिक छ, तर राउन्ड लगाएर त्यो त त्यसो भए तपाईँले जानिसक्नु भए त तपाईँले रमाइलो गरे जस्तो देखियो, त्यसो भए सिक्नु भएको होइन भने त चौरमा मजाले राउन्ड लगाइरहनु भएको थियो।
त्यो यस्तो होइन, हामीले यस्तो अफिसको नजिकैको हो, हामीले यदि मनसा गलत हुन्थ्यो भने हामी उता परको त्यो सिक्ने ठाउँमै लैजान्थ्यौँ।
खैर, तर सिक्ने त होइन, मलाई आउँछ भन्नुहुन्छ तपाईँ, सिक्नु भएको हो कि अथवा त्यतिकै चलाउनु गर्नुभएको हो?
भर्खर त्यो लेडीलाई मलाई होइन, मलाई नाइ, मलाई आउँछ, म चलाइरहेको थिएँ पहिले बच्चैदेखिको चलाइरहेको।
हजुर, म यसलाई हामी फेरि त्यही कुरामा गइरहेको छौँ। म यति मात्र भन्न खोजेको, यस विषयलाई मैले एकदम ठुलो विषय, ठुलो पहाड खसेको बनाउन खोजेको छैन, म त यति मात्र बनाउन चाहेको कि कतिपय जिम्मेवार मानिसहरूले प्रक्रियाहरू पुरा गरिदिए भने हेर्ने मानिसहरूले हेर्दाखेरि।
हजुर सर, नाइ त्यस्तो होइन। हजुर यस्तो छ सर, म हजुरलाई अनुरोध गरौँ, यो बिदाको दिनमा चाहिँ हामीलाई अब अनुमति लिनै पर्छ सर होइन।
हजुर प्लिज, हजुर
त्यो हामीलाई चाहिँ फिल्ड जाँदा सरकारी कामकाजको सिलसिलामा पनि अनुमति लिनै पर्छ होइन।
हजुर हजुर हजुर,
तर अरू बेलामा चाहिँ हामीले अब यो बिहानदेखिको 7 बजीदेखि नै मिटिङ, फेरि अपरजेटको सेवा दिएको दिए गर्नुपर्छ, बेलुकासम्म प्याक हुने भएको हुँदा अरू बारलाई
भनेको तपाईँले गाडी चलाइरहनु पर्छ, तपाईँको पनि गाडी चलाउने पनि तपाईँको जिम्मेवारीभित्र पर्छ कि भइपरि आउँदा चलाउने हो?
भरिभरि आउँदा मात्रै हो सर।
ठिक छ, त्यसका लागि प्रक्रियाहरू पुरा गर्नुहोस्। मात्र यति यहाँलाई ध्यान आकर्षण गराएँ। मैले यो विषयलाई योभन्दा अगाडि बढाएन म्याम, आज अन्य विविध विषय छन्, मैले यहाँसँग बिदा माग्दछु।
हजुरलाई फिडब्याकको लागि।
म यति मात्र यहाँलाई जानकारी गराउन चाहन्छु। कृपया सरकारी साधनहरूको प्रयोग गर्दाखेरि प्रक्रियाहरू पुरा गरिहुन्, जसले गर्दाखेरि एउटा आरोप प्रत्यारोपको वातावरणको सृजना नहोस्, यो प्रतिनिधि घटना बनोस् अन्य विभिन्न ठाउँहरूका लागि भन्नका लागि यहाँलाई हामीले कुराकानी गरेका हौँ, यो विषयलाई उठान गरेका छौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, धनकुटाको परिवाधीन गाविसमा बस दुर्घटना भएको करिब एक वर्ष बित्न लाग्यो। सङ्खुवासभाबाट धरानतर्फ जाँदै गरेको डाँफे मुनाल यातायातको बस दुर्घटना हुँदा 14 जनाले ज्यान गुमाएका थिए भने 30 जना घाइते भएका थिए। तर एक वर्षसम्म उपचारमा धेरै खर्च भए पनि बस व्यवसाय समितिले आफूहरूलाई उपचार खर्च नदिएको भन्दै उपचारका क्रममा रहेका बिरामीहरू हाम्रो कार्यालयमा आइपुगेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
2073 साउन 13 गते धनकुटाको परवेदानी गाविसमा दुर्घटना भएको बा 2 ख 7366 नम्बरको बसमा परी घाइते भएकाहरूले अहिलेसम्म उपचार खर्च नपाएको भन्दै हाम्रो कार्यालयसम्म आएका छन्। सङ्खुवासभाबाट धरानतर्फ जाँदै गरेको डाँफे मुनाल यातायातको बस दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको थियो भने 30 जना घाइते भएका थिए। घाइते 30 जना मध्ये धनकुटा मारेकटहरेकी मनिषा अधिकारीको दाहिने हात विक्षिप्त तरिकाले भाँचिएको थियो। काठमाडौँ स्थित शिक्षण अस्पतालमा उपचार भइरहेकी उनको 7वटा शल्यक्रिया भइसकेको छ, जसमा 9 लाख बढी खर्च भयो, तर यातायात कम्पनीले भने 60,000 मात्रै दिएको छ। अन्य रकम माग्दा दिन्छु दिन्छु भन्दै टार्ने गरेको छ।
चैतमा एकचोटि मैले पनि भेटेको थिएँ चैतमा, अनि आउनु तपाईँ नै आउनु भन्नुभयो सङ्घमा। अनि हामी सङ्घमा गएको थियौँ। चैतमा जाँदाखेरि यो चैतभित्रमा हुन्छ, अब तपाईँहरूले सबै चाहिँ हामी गर्न सक्दैनौँ, 3 लाखसम्म चाहिँ दिन्छौँ, चैतभित्रमा दिन्छौँ भन्नुभयो। अनि खोइ अहिलेसम्म जेठ भइसक्यो, कल गर्दासम्म अहिलेसम्म उठाउनु नै हुन्न।
यस्तै त्यही दुर्घटनामा परी घाइते भएका 13 थुमका खगेन्द्र भट्टराईको कम्मरदेखि मुनिको भाग चल्दैन। शिक्षण अस्पतालमै उपचार भइरहेका उनको उपचारमा अहिलेसम्म 13 लाख बढी खर्च भइसक्यो, तर यातायात कम्पनीले उपचार खर्च दिएको छैन। उपचार गर्दा गर्दै भएको पैसा सकिएकाले कम्पनीले उपचार खर्च नदिएसम्म थप उपचार गर्न नसक्ने अवस्थामा पुगेको उनका बाबुको भनाइ छ।
दिन्छु दिन्छु भन्नुहुन्छ, दिनुभएको छैन। खर्च अहिलेसम्म खर्च अहिले मेरो 10 देखि 11 पुगिरहेको छ।
यातायात कम्पनीले मृतकका परिवारलाई रकम दिए पनि घाइतेहरूको भने बेवास्ता गरेको उनीहरूको भनाइ छ।
यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ बस सञ्चालक दिपेन्द्र बस्नेत। दिपेन्द्रजी नमस्ते, तपाईँलाई स्वागत छ कार्यक्रममा।
सर नमस्ते रवि सर।
दिपेन्द्रजी, घाइते भएका यति धेरै मानिसहरूको उपचारमा खर्च भएको छ, दुर्घटना भयो, तपाईँ सञ्चालक हुनुहुन्छ, यो जिम्मेवारी तपाईँको हो, मानिसहरू गुनासो गर्दै आए, उपचारको पैसा दिनु पर्यो नि सर।
होइन सर, त्यो दिनुपर्ने हो सर। अब सरलाई एउटा कुरो चाहिँ म हजुरलाई सुरुमा के क्लियर गरौँ भन्दाखेरि गाडी ब्याङ्कको नाममा ऋणी म हुँ ब्याङ्कको तर्फबाट।
हजुर हजुर हजुर,
अनि त्यसमा गाडी सञ्चालक चाहिँ हाम्रो उही सिन्धुवा साथकै धनकुटा सिन्धुवा साथको विनोद घिमिरे भाइ हो होइन।
तपाईँ के हो त यसको, यो गाडी यसको
गाडी अब मसँग त्यो गाडी चाहिँ म ऋणी हुँ गाडीको होइन। त्यो बिचमा सञ्चालक गाडी हजुर
चालक उहाँ हो, गाडी ऋणी बैङ्कबाट त तपाईँले लिनुभएको हो, गाडी त तपाईँको हो, बैङ्कमा लिन्छ तपाईँको, तर गाडी त तपाईँकै हो नि।
चालक मैले गाडी मेरै हो भन्नाले म ऋणी हुँ। अब बिचमा यस्तो हुन्छ, अब यो लाइनमा भनौँ न, अब जस्तो मेरो नाममा भयो, मेरो नामबाट अर्को मान्छेले सञ्चालन गरिराखेको हुन्छ। त्यही सञ्चालन गरेको अब सञ्चालक साहबले भन्नु न, अब गाडीको ऋणी ब्याङ्कको ऋणी चाहिँ म हुँ, तर सञ्चालक साहब चाहिँ विनोद घिमिरे हुन् होइन।
बैङ्कलाई गाडीको किस्ता कसले तिर्छ सर?
ब्याङ्कलाई गाडीको किस्ता उनीहरूले नै अब कतिपय त उनीहरूले त्यही ब्याङ्कको खातामा नै पठाइराखेका छन् पैसा, त्यो धरानबाटै आएको
तर तपाईँ बैङ्कमा गाडी कसको नाममा छ सर?
ब्याङ्कको नाममा त त्यसको ऋणी म छु सर।
तपाईँ हुनुहुन्छ। रेन्ट तिरिसकेपछि त्यो गाडी मेरो नाममा त आउँदैन।
हजुर होइन, ब्याङ्कको तिरिसकेपछि जस्तो त्यो गाडीको कति मूल्य हुन्छ ब्याङ्कको तिरिसकेपछि त्यो म मार्फत विनोद घिमिरेको नाममा जान्छ।
दिपेन्द्रजी, म तपाईँलाई एउटा कुरा स्पष्ट पारिदिन चाहन्छु, यो घटनाको यसलाई लिएर तपाईँ पन्छिने हिसाबले कुरा गरिरहनु भएको छ भने हामीले यो कन्भर्सेसनलाई अन्तै मोड्नुपर्ने हुन्छ।
होइन
जिम्मेवार बन्नुहोस्, जिम्मेवारी लिनुहोस्। तपाईँले लिनुभएको कसले चलाउने, को पार्टनर, को कता, त्यसका धेरै चिजहरूतिर नजाउँ। ब्याङ्कमा तपाईँले लिनुभएको यो गाडीको तपाईँ सञ्चालक हो, यो गाडीको ओनर तपाईँ हो, तपाईँले यसको जिम्मेवारी लिनुपर्छ। मेरो केही पनि छैन, नाम पनि छैन, म कोही पनि होइन भन्नुहुन्छ भने तपाईँसँग कन्भर्सेसन म बन्द गरिदिन्छु। त्यस्तो हो?
होइन, मैले जो पीडितहरू तपाईँहरूकोमा आउनुभएको छ उहाँहरूसँग मेरो पनि धेरैचोटि भेट भयो।
हजुर,
उहाँहरूसँग मैले पनि त्यही हिसाबले नै उहाँहरूले कुरा गर्छ, ठिक छ, जे जति छ जस्तो छ हुनेसम्म हामीले सबै सहयोग हामीले हाम्रो ठाउँमा पनि गरेका छौँ, समितिले पनि गरेका छौँ।
कसरी सहयोग गर्नुहुन्छ? अहिले लाइभ टेलिभिजनमा मसँग कुराकानी गर्दा तपाईँ अर्को मान्छेलाई दोष लगाउनुहुन्छ भने पीडितलाई तपाईँ के कुरा गर्नुहुन्छ होला?
होइन, दोष अर्को होइन सर।
तपाईँले एकजना मान्छेलाई 60,000 भन्दा पैसा लिनुभएको छैन, 13 लाख रुपियाँ पैसा खर्च भएको छ सर। यस्तो गैर जिम्मेवारीपूर्ण जवाब दिएर पनि हुन्छ?
होइन, अब रवि सर हजुरले एकपट्टिको कुरा सुन्नुभयो। अब यो घटनामा भनेको 15जना मान्छे मरेका छन्, 43जना मान्छे घाइते छन्।
हजुर हो,
43जना मान्छेलाई घटनास्थलबाट टोटल उठाएर स्थलमा हामीले धरानको बिपी कोइरालामा सारा सबै ट्रिटमेन्ट गरायौँ।
हजुर
जो मान्छे हजुरकोमा आउनुभयो उहाँ पनि धरानको बिपी कोइरालामा ट्रिटमेन्ट गरिसकेर डिस्चार्ज, त्यो हस्पिटल डिस्चार्ज गरेर घर पठायो सुरु अवस्थामा।
ठिक छ, हजुर
हजुर गरिसकेपछि त्यो पछि फेरि चाहिँ उहाँहरूको अब भित्री घाउहरू सबै कुरा देखिएपछि विनोद भाइसँग सम्पर्क गरेर उहाँहरू हामी काठमाडौँ गएर अथवा कहाँ कहाँ जाएर ट्रिटमेन्ट गर्छौँ, बाँकी कुरा पछि कसरी हुन्छ हामी जाउँदा भन्ने भयो। र उहाँहरूलाई मैले काठमाडौँ आएर मैले पनि 2-3 महिनापछि मसँग सम्पर्क भयो, म पनि गएँ, उहाँहरूलाई गएँ, मसँग जे जस्तो अवस्था थियो 43जना मान्छेको मैले पनि ट्रिटमेन्ट गर्नु पर्थ्यो।
हजुर हजुर हजुर
मेरो यो घटना यिनीहरू दोस्रो घटना थियो, अर्को मेरो यो आफ्नै नामको गाडी पनि दुर्घटना भइराखेको थियो।
हजुर।
जस्तो विराटनगर अहिले पनि भन्छु, विराटनगरको न्यु हस्पिटलमा 19 लाख रुपियाँको बिल तिरेको छ सर, विराटनगरको गोल्डेनमा 14 लाख रुपियाँ तिरेको छ, बिपी कोइराला धरानमा 22 लाखको बिल छ। र यस्तै प्रकार
अब अहिले हामी कहाँ आइपुगेका मान्छेलाई चाहिँ किन नतिर्नु भएको? ठिक छ, तिर्नु भयो तपाईँले, घाइते भएका धेरै छन्।
होइन उहाँहरूको पनि होइन रवि सर, उहाँहरूको पनि धरानमा जे जति भएको बिलहरू मैले मेरो समिति मार्फत सबै कोही त्यहाँ धरानको उहाँहरू छैन। तर उहाँहरूलाई अहिले पछिल्लो टाइममा जुन काठमाडौँ आएर उहाँहरूले ट्रिटमेन्ट गर्नुभएको छ, जति पैसा उहाँहरूको अहिले लागेको छ त्यो कुरोमा पनि बिच बिचमा उहाँहरूसँग भेट्ने म।
तर बारम्बार सर तपाईँले बारम्बार दिन्छु भन्दै बोलाउँदै झुलाउँदै नदिने गर्नुभएको पनि प्रमाण छ।
जति मसँग होइन मैले कहिले पनि दिन्छु भन्ने होइन रवि सर, म अहिले यही तपाईँको 24 न्युजमा भन्दैछु, मैले हिजो पनि भनेको छु उहाँलाई के छ भने मैले मात्रै गरेर हुने, यसको कानुनी प्राविधिक कुराहरू छन्, 1-2 महिना 2-3 महिना लाग्छ र मैले उहाँहरूलाई बिमा अफिसमा कम्पनीमा लगेर उहाँलाई चाहिँ त्यहाँको मान्छेसँग उभिएर यो पैसामा मैले
एक महिना दुई महिनाको कुरा होइन सर, ठ्याक्कै एक वर्ष नागिसक्यो घटना भएको। समय लाग्ने कुराको त यहाँ त समयको कुरा आएन, यहाँ त नियतमा प्रश्न आयो। यो नियतमा प्रश्न छैन भने त जुन प्राविधिक रूपमा लाग्ने समय छन्, जुन एउटा जुन समय लाग्छ त्यो त लाग्छ।
रवि सर यो कुरोमा नियतमा कुनै पनि खराबी छैन र कुनै नियत गलत राखेर म गर्दा नि गर्दिनँ। उहाँहरूलाई मैले बिमा कम्पनीमा लगेर यहाँबाट आउनुपर्ने पैसामा 1 रुपियाँ मैले तलमाथि नगरी तपाईँहरूलाई चाहिँ उपलब्ध गराउँछु भनेर मैले उहाँहरूलाई पनि वचनबद्ध गरेको छु।
ठिक छ,
त्यसमा मैले आजभन्दा 12-15 दिन अगाडि, 1 महिना अगाडि म धनकुटा जिल्ला छिटो कार्यालयमा जो तपाईँसँग आउनुभएको छ भट्टराईजीहरू, उहाँलाई सहित लिएर गएँ। म गएर त्यहाँबाट चाहिनुपर्ने डकुमेन्टहरू, म सधैँ यहाँ आउन सक्दिनँ, म आफू पनि बिमारी हुँ, प्रेसर सुगरको साह्रो दबाई खाएर हिँडेको छु भनेर विनोद त्यो भट्टराईजी म सबै बसेर सिडिओ साहबलाई भेट्यौँ, एसपी साहबलाई भेटेर त्यहाँ तपाईँले गर्नुपर्ने कागजपत्र त्यहाँबाट बनाएर पठाइदिनुहोस्।
हजुर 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 हजुर,
बिमामा धाउने जहाँ जहाँ पुग्नुपर्ने अन्त काठमाडौँमा पुग्नुपर्ने कुराहरू म कुद्छु, पूर्वको कुराहरू तपाईँ गरिदिनुहोस् भनेको छु मैले सर।
अब ठिक छ। अब यो कुरा हामी कहाँ आइसकेपछि भोलि ए टेलिभिजनमा गएर तपाईँहरू भन्ने हामीलाई मतलब छैन, जे मन लाग्यो त्यही गर्नुहोस् भन्नुहुन्छ कि अब होइन अगाडि बढौँ कसरी गर्न सकिन्छ भन्नुहुन्छ?
होइन रवि सर, म अहिले टेलिभिजनमा गएर जे गर्नु मन लाग्यो हिजो चाहिँ भनेको थिइनँ, अहिले नि भन्दिनँ, भोलि पनि भन्दिनँ।
हजुर,
र उहाँहरूले के भएर पाउनुहुन्छ भने उहाँहरूको जे छ बिमाबाट जति आउने पैसा उहाँहरूको पक्षमा आउने गरी मैले मेरो दायित्वबाट गरिदिने कुरा म एक कदम पनि पछाडि पर्दिनँ।
Thank you sir. यो त्यसमा तपाईँ प्रतिबद्ध रहनुहोला, हामी यो अपेक्षा गर्छौँ।
होइन प्रतिबद्ध रवि सर, म हजुरलाई के भनेदेखि
तर सुरुमा जुन जवाब तपाईँले दिनुभएको थियो त्यहाँ त्यसले तपाईँ जिम्मेवारीबाट उम्किन खोजेको स्पष्ट गन्ध आएको थियो। प्लिज त्यसो नगरिदिनु होला। मानिसहरू घाइते भएका छन्, ज्यान बचेको छ, तपाईँको रेस्पोन्सिबिलिटी हो, तपाईँको जिम्मेवारी हो। तपाईँले इन्सुरेन्स गर्नुहुन्छ, इन्सुरेन्स कम्पनीसँग तपाईँले डिल गर्ने हो। घाइते भएका मानिसहरूले होइन, उनीहरू यसै पीडित छन्, त्यो तपाईँको जिम्मेवारी हो, आफ्नो जिम्मेवारी पुरा गरिदिनुहोस्। म तपाईँलाई समयका लागि धन्यवाद दिन चाहन्छु। आवश्यक परे हामी यसमा फलोअप गर्नेछौँ, तर हामीलाई विश्वास छ तपाईँ आफ्नो वचनमा कटिबद्ध भएर लाग्नुहुनेछ र सहयोग गर्नुहुनेछ। म धन्यवाद दिन चाहन्छु। स्काइपमा कोही आइसक्नु भएको छ, म स्वागत गर्न चाहन्छु। छोटकरीमा कुरा गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ र आफ्नो सिधा कुरा राख्नुहोस्।
म दक्षिण कोरियाबाट नरेश खतिवडा।
हजुर नरेशजी, आफ्नो कुरा राख्नुहोस्।
हिजो चितवनमा परराष्ट्र मन्त्री रामशरण महतको उपस्थितिमा यो गैँडाको खागहरू, पुराना सामग्रीहरू जलाउने काम भयो।
हजुर, प्रकाश शरण महत भन्न खोज्नुभयो। हजुर भन्नुहोस्। हजुर
यस्ता सामग्रीहरू चाहिँ हामीले सङ्ग्रहालय बनाएर राख्न किन नसक्या होला?
हजुर
मानव त्यो गैँडाको खागहरू, बाघको छालाहरू पुरानो चोरी निकासी नियन्त्रण गर्न भनेर त्यो जलाएको भनेर न्युजहरू यहाँ हामीले सुन्न पायौँ।
हजुर हजुर
मानौ धानका भकारीमा मुसा पस्यो भने
हजुर
त्यो मुसा भगाउने काम नगरेर धानको भकारीमै आगो लाए जस्तो न्युजहरू देखियो।
हजुर हजुर हजुर, यहाँको कुरा बुझियो, यहाँको कुरा बुझियो।
अनि त्यो
यो जिज्ञासालाई म को लागि म तपाईँलाई धन्यवाद दिन्छु र के मात्र थप्न चाहन्छु भने मैले पुरै यसमाथि अध्ययन गर्न भ्याइसकेको छैन, तर केही अन्तर्राष्ट्रिय कानुनहरू पनि एक्टिभ हुन्छन् यस विषयमा भन्ने जानकारीसम्म प्राप्त भएको छ। तर हामी तपाईँले यो कुरा राखिसकेपछि थप फलोअप गर्ने कोसिस गर्नेछौँ। हामीलाई हेर्दै गर्नुहोला। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। यो देशमा धेरै व्यक्तिहरू यस्ता छन् जो बेकारमा र बेकसुर सजाय भोग्न बाध्य पारिन्छन्। कसैलाई बेकसुर भन्ने आँट हामीले कसरी गर्यौँ भन्ने धेरै लाग्दो हो, तर खै किन हो किन सही र गलत छुट्याउन सक्ने एउटा अनौठो क्षमता आफै अभिवृद्धि भएर जाँदो रहेछ जब निर्णयहरू कागजका ठेली हेरेर मात्र होइन, हृदयको कुनाबाट हेर्ने कोसिस गरिँदो रहेछ। यस्तै एक पात्र हुन् काभ्रे कोसीपारीका सानेमाइला तामाङ। डलर तस्करी र ठगीको आरोप लागेका तामाङले डलर देखेका छन् कि छैनन् भन्ने पनि यकिन गर्न सकिन्न, तर फसाउनेले 10,000 नक्कली युएस डलर कारोबार गरेको नक्कली आरोपमा जेल कोचिदियो। यो रिपोर्ट हेर्नुहोस्।
उनी काभ्रेका सानेमाइला तामाङ कुनै पनि गल्ती नगरी 24 दिन प्रहरी हिरासतमा बस्नु परेको भन्दै उनी गुनासो गर्न हाम्रो कार्यालयसम्म आइपुगे। 1 लाख धरौटीमा छुटेका उनी अहिले तारिक बुझिरहेका छन्। खासमा उनको केही गल्ती छैन। घटनाको प्रहरीले राम्ररी अनुसन्धान नगर्नाले 60 वर्षको उमेरमा पनि उनी जेल जानु पर्यो। उनी गाउँमै बसिरहेका बेला काठमाडौँमा रहेका उनका छोरा अनिल तामाङले प्रहरीमा केही कुरा गर्नुपर्ने भयो रे भन्दै बोलाएपछि उनी छोरीसँग हनुमान ढोका पुगे। उनी त्यहाँ पुग्दा नपुग्दै 5 थरे ठेगाना भएको बताउने देउमाया रिमालले आफ्नो पैसा लगेर भाग्ने व्यक्ति तामाङ नै भएको दावी गरिन्। खासमा उनका छोरा अनिलको नागरिकताबाट कसैले एनसेलको सिम प्रयोग गरेको रहेछ। त्यही सिम कार्ड देउमाया रिमाल भन्ने महिलासँग कुरा गर्दा प्रयोग गरिएको रहेछ।
त्यो आइमाई पनि त्यहीँ रहेछ, त्यो दिन चाहिँ त्यहीँ रहेछ। अनि भाइलाई चाहिँ यो मान्छे हो भनेर पुलिसले सिधै जस्तै अब बोलायो होइन, बोलाएर चाहिँ पुलिसले के भन्यो भने अनि यो सिम कसको भने सिम चाहिँ भाइको नामबाट रहेछ, यो जुन नागरिकताबाट निकालेको रहेछ त्यो सिम चाहिँ, अनि यो सिम कसको भनेर भनेछ भाइले, के अरे भाइलाई सोधेछ। अनि
देउमाया रिमालले सानेमाइला तामाङसँग आफूले 10 लाखको अमेरिकी डलर साटेको तर डलर नक्कली परेको भन्दै प्रहरीमा मुद्दा हालेकी रहेछन्। उनका अनुसार धादिङको गल्छीमा उनीहरूको भेट भयो। तामाङले उनलाई 10 लाख अमेरिकी डलर दिएको तर त्यो नक्कली परेको रिमालको भनाइ छ। महिलाले झापा पुगेर डलर हेर्दा त्यो नक्कली भएको दावी गर्दै प्रहरीमा मुद्दा हालेकी रहेछन्।
हामीले पनि त्यत्रो पैसा, मैले पनि एउटा घर हिजो लेखापढी गरेर लिएर आएको हो, मलाई त्यस्तो त्यो कुनै
मलाई थाहै छैन, अब चिनेकै छैन। मैले त्यत्रो आरोप लाउनु मिल्छ?
भयो अरे
धादिङ जिल्लाको मान्छेले काभ्रेको जिल्लाको मान्छेले त्यसो चिनेकै छैन, थाहा नै छैन मलाई।
थाहा छ छैन भन्ने कुरा मलाई थाहा छैन। त्यो बुढो त्यो त कुरै नगर्नु, हातमा भनेदेखि त्यसको
छैन, मलाई पनि थाहा छ। हामी घरमा यहाँ काठमाडौँ आउँदाखेरि त दुईजना मान्छे चाहिन्छ, साथी चाहिने मान्छेले अब त्यहाँ धादिङ जिल्ला कहिले पुग्ने म, कहिले पुग्यो?
काठमाडौँ आउँदा त साथी चाहिने मान्छेले।
बुढो बुढो मैले त्यो नदेखेको भने कसरी चाहिँ मैले थाहा पाएर म यो पाँचथरको मान्छे त त्यहाँनिर त्यो ठाउँसम्म पुगेँ होला त।
तर तामाङले आफू काठमाडौँ त एक्लै आउन नसक्ने व्यक्ति पहिलो पटक प्रहरीले थानकोट पारी पुर्याएको बताउँछन्। किन र कसले फसायो भनी उनलाई सोद्धा कसैलाई दोष दिँदैनन् उनी, आफ्नै भाग्यलाई दोष दिन्छन्।
अचम्म लाग्यो सर, के गरी मिलाउने हो, छक्क पऱ्यो। पहाडमा खेती गरेर आनन्दले खाएर बसेको मान्छे खोइ किन फसायो किन फसायो, आफ्नो दिनले फसायो सर, के गर्नु? त्यो डलरमा कस्तो छ, के छ, कस्तो आउँछ, मलाई त्यो पनि थाहा छैन।
तामाङले आफू भाग्यकै कारण फसेको भनी चित्त बुझाए पनि यसको पुरै दोष प्रहरीको छ। अवैधानिक डलरबाट वैधानिक बनाउने ठूलो गिरोहको कारण तामाङ फसेको स्पष्ट बुझ्न सकिन्छ। प्रहरीले राम्रो अनुसन्धान नगरेका कारण धेरै सोझा साझा जनता अनाहकमा जेल बस्न बाध्य छन्।
दर्शक महानुभावहरू, कागज पत्रहरू खरिद बिक्री हुन सक्ने कुराहरू हामी सबैलाई थाहा छ, तर तपाईँ आफै हेर्न सक्नुहुनेछ उहाँले दिनुभएको बयान र हामीलाई अन्य विभिन्न कागजहरू उहाँले दिएको छ र हामीले यस घटनालाई विभिन्न कोणबाट हेरेका छौँ। हामी थप फलोअप गर्न चाहन्छौँ, किन र कसरी त्यो ठाउँमा कहिल्यै नपुगेका, थानकोट नकाटेका मानिसलाई त्यहाँ गएर त्यसरी जाली काम गरियो भन्ने आरोप लगाइयो। सिधा सादा मानिसहरूलाई फसाउन खोज्ने यो गिरोह कहाँ छ र कसरी सञ्चालित छ भन्ने विषयमा हामी पुरै फलोअप गर्नेछौँ। अहिलेलाई एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि हामी अन्य विषयहरू लिएर यहाँहरू समक्ष हामी आउनेछौँ र आदरणीय दर्शक महानुभावहरूलाई के पनि जानकारी गराउन चाहन्छौँ भने ब्रेकपछि हामी एउटा यस्तो कथा लिएर आउनेछौँ जहाँ सम्मानित अदालत परिसरमा एकजना महिलालाई निर्बाध कुटिएको छ, निर्बाध हमला गरिएको छ, यस्तो हमला गरिएको छ जसलाई हेर्दा तपाईँ हाम्रो मुटु काम छ। अहिलेलाई एउटा ब्रेकको बेला भएको छ र ब्रेकपछि हामी फेरि प्रस्तुत हुन्छौँ कार्यक्रम सिधा कुरा जनतासँगमा। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि हामी विविध विषयहरूको फलोअप र विभिन्न नयाँ विषयहरू प्रस्तुत गरिरहेका छौँ र अर्को एउटा विशेष आजको विषय प्रस्तुत गर्न बाँकी नै छ। त्योभन्दा अगाडि टेलिफोन लाइनमा आउनुहुने सुरज रामजी साउदी अरेबियाबाट टेलिफोन लाइनमा आउनुभएको छ। म स्वागत गर्न चाहन्छु सुरजजीलाई। सुरजजी नमस्ते, स्वागत छ तपाईँलाई। सुरज हजुर, सुनिरहनु भएको छ?
सर। सर भन्नुहोस् सर, म के
हजुर हजुर सुरजजी, तपाईँ आफ्नो सिधा कुरा राख्नु होला, अलिक सुन्न कठिनाइ भए जस्तो लागिरहेको छ, आफ्नो सिधा कुरा राख्न सक्नुहुन्छ।
हुन्छ सर। सर अहिले म 3 महिना भयो 3 महिना होइन सर, 17 तारिक मैले बिरामी भयो सर। त्यो बिरामी एक्सरे ब्लड गरेको सर, त्यही कारण मैले ठिक भएन, दिएको डक्टरलाई त्यो गरेर फेरि 2 दिन जोइन गरेको, 3-4 दिन गरेको, फेरि मैले यो।
सुरजजी, टेलिफोन लाइन र विशेष गरेर टाढाबाट कल गर्नुभएको कारणले तपाईँको आवाज स्पष्ट हुन सकिन, दर्शक महानुभावहरूले पनि बुझ्नु भएन होला, मैले पनि बुझ्न सकिनँ, म क्षमा चाहन्छु। तर मास्टर कन्ट्रोल रुममा रहेका हाम्रा साथीहरूले तपाईँसँग कुराकानी गर्नेछन् र अहिले भर्खरै वाट्सएप र इमो मार्फत तपाईँसँग कुरा अहिले भर्खरै हुँदैछ। तपाईँलाई हामीले सम्पर्क गराएका छौँ हाम्रो टिमका मेम्बरलाई, तपाईँ आफ्नो समस्या त्यहाँ टिपाउनुहोस्, तपाईँसँग कुरा अहिले भर्खरै हुनेछ। हामी कार्यक्रम चलाइरहँदै गर्दा म यहाँलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। अब आजको अर्को विषय र आज फेरि प्रस्तुत गर्दैछौँ एउटा कथा, एउटी यस्तै नारीको कथा जो घरेलु हिंसामा यति परिन् कि पिटाई खाँदा खाँदा शरीर थेत्तर भयो। लोकलाजले गर्दा श्रीमानको विरुद्ध बोल्न त के आँखा उठाउने साहस गर्न सकिनन्। परस्त्रीसँगको श्रीमानका सम्बन्धका श्रृङ्खलाहरू चुपचाप सहँदा सहँदै पनि अत्याचारले यति हद नाग्यो कि कुनै दुखाइले शरीर दुख्न छाड्यो। हास्यास्पद कुरा त बाँकी नै छ। दिनरात श्रीमती पिट्ने, बहुविवाह गर्ने, पीडाको पराकाष्ठाले श्रीमतीलाई प्रताडित गर्ने, तर उल्टै श्रीमतीले पिट्छिन् र श्रीमतीले पीडा दिन्छिन् भन्दै पत्नी पीडित सङ्घ नै खोल्ने अनि श्रीमतीबाट पीडित भएको झुटो विवरण पत्र पत्रिकामा छपाउने र जसरी भए पनि श्रीमतीबाट छुटकारा पाउने प्रयास गर्ने। त्यति मात्र होइन, आफ्नो सामाजिक प्रतिष्ठा जोगाउन शक्ति केन्द्रहरूको प्रयोग गर्ने, फोर्स लाउने, सोर्स लाउने र दोस्रो विवाह गरी सन्तान समेत भएको जगत जाहेर हुँदा पनि यो सत्यलाई इन्कार गरी श्रीमतीलाई अधिकारबाट वञ्चित गराउने हरदम प्रयास गर्ने। पेसाले चार्टर एकाउन्टेन्ट गुल्मीका शङ्कर ग्यावालीको लीला यति अपरम्पार छ कि श्रीमतीबाट पीडित हुँ भन्दै पत्नी पीडित सङ्घसम्म खोलेका यिनले अदालत हाताभित्र हिजो श्रीमतीलाई यसरी पिटेका छन् कि हेर्ने हर कोहीको मुटु हल्लिन्छ। तर श्रीमती देवी ग्यावाली भन्छन्, यो त केही पनि होइन, अदालत हाताभित्र आफ्नी श्रीमतीलाई यति निर्ममतापूर्वक कुट्ने मानिस पत्नी पीडित अरे। प्रस्तुत छ यो रिपोर्ट, ध्यान दिनुहोला। यो रिपोर्ट मात्र होइन, महिलामाथि कुनै पनि किसिमको हिंसा गर्ने मानिसका लागि एउटा यस्तो सबक होस् जसका कारण भविष्यमा पनि कुनै महिलाले पुरुषबाट प्रताडित हुन नपरोस्। कृपया ध्यान दिएर यो रिपोर्ट हेर्नुहोस्।
उनी देवी ग्यावाली 2062 सालमा पेसाले चार्टर अकाउन्टेन्ट गुल्मीका शङ्कर ग्यावालीसँग उनको विवाह भयो। एक छोराका बुबा भएका शङ्करले विवाहपछि देवीसँग राम्रो व्यवहार गरेनन्। उनी अन्य केटीहरूसँग लाग्ने, घरमा आए पनि रक्सी सेवन गरी कुटपिट गर्ने गरेपछि उनीहरूबीच राम्रो सम्बन्ध रहेन। यस्तैमा 2066 सालमा शङ्कर ग्यावालीले देवीलाई छाडिदिए। शङ्करले आफू पत्नी पीडित भएको भन्दै विभिन्न सञ्चार माध्यमहरूमा समाचार पनि प्रकाशन प्रसारण गराए। यति मात्र होइन, शङ्करले पत्नी पीडित सङ्घ नै खोलेर उनलाई बदनाम गर्न सबै प्रयत्न गरेको देवी बताउँछिन्।
हामी बिचको जुन मेरो हस्बेन्ड जसरी पत्नी कुट्ने, आफू परस्त्रीसँग हिँड्ने, घरमा कुनै चाहिँ जिम्मेवारी वहन नगर्ने होइन, समेत भविष्य बर्बाद बनाउने किसिमबाट बर्बाद बनाइदिन्छु भन्ने, अनि मिडियामा चाहिँ पत्नी पीडितद्वारा असह्य पीडित सङ्घ खोल्ने तयारी भनेर त्यस्तो किसिमको प्रचार पनि मिडियाले पहिलोचोटि लेख्दा अथवा दोस्रोचोटि लेख्दा सम्बन्धित सरकार व्यक्तिलाई चाहिँ सोधपुछ गरिकन यथार्थ सत्य तथ्य के हो भन्ने कुरा नबुझिकन वान साइडेड रूपबाट होइन, अब मेरो नाम ठेगाना उल्लेख गरेर चाहिँ आयो।
करिब 2 महिना अघिदेखि नै हाम्रो सम्पर्कमा रहेकी देवीले हाम्रो कार्यालय आई आफूमाथि भएको हिंसाका प्रमाणहरू देखाइसकेकी थिइन्। हामी आफ्नो अनुसन्धान गर्दै गर्दा मंगलबार पुनः देवीको फोन आयो। उनले रुँदै आफूलाई आफ्ना पूर्व लोग्ने शङ्कर ग्यावाली र उनकी श्रीमती रमा पन्थीले जिल्ला अदालतभित्रै कुटपिट गरेको बताइन्।
अदालतको आदेशअनुसार हामी उपस्थित भएको थियौँ अदालतमा, मेरो हस्बेन्ड पनि अनि सौता पनि।
हजुर
बस्नुपर्ने भएको उनीहरू चाहिँ आएन, नआइसके पछाडि तारिख तोक्न चाहिँ विपक्षी पनि आउनुपर्छ, बस्नुहोस् भनिसके पछाडि म बसेँ। उनीहरू आयो, आइसके पछाडि म हिँड्दै गर्दा मलाई चाहिँ सौताले भुसाल्यो डाइरेक्ट होइन।
हजुर।
अनि भुसालिसके पछाडि मेरो हस्बेन्ड 10-12 मिटरको दुरीमा हुनुहुन्थ्यो, उहाँ दौडिँदै आएर अनि मेरो कपाल भुतालेर मलाई लथर पथर गर्नुभयो। अनि सबैजना मान्छे जम्मा भए।
आफूमाथि घरेलु हिंसा भएको भनी अदालतमा मुद्दा लडिरहेकी देवी अदालतमै कुटिएको भनेपछि हामी मंगलबार बबरमहल स्थित जिल्ला अदालतमा पुग्यौं। अदालतको 5औं तलामा न्यायाधीशको इजलास बाहिर रमा पन्थी र उनका लोग्ने शङ्कर ग्यावालीले अदालत इजलास बाहिर देवीमाथि कुटपिट गरेका रहेछन्।
हामी अदालत पुगेपछि हामीले त्यस ठाउँमा जडान सीसी क्यामेराको फुटेज हेर्न खोज्यौं। करिब 2 घण्टाको प्रयासपछि अदालतका श्रेष्ठदार ध्रुव कुमार उप्रेतीले उक्त भिडियो देवीलाई दिन माने। हेर्नुहोस् यो दृश्य। उनी देवी ज्ञवाली, जो आफ्नो लोग्नेले घरेलु हिंसा गरेको भनी अदालतमा मुद्दा लडिरहेकी छिन्। उनी मोबाइल चलाउँदै इजलास बाहिर हिँड्दै गर्दा अचानक शङ्कर ज्ञवालीकी कान्छी श्रीमती रमा पन्थी उनको अगाडि आइन्। रमाले देवीलाई देख्ने बित्तिकै यसरी आक्रमण गरिन्। देवी आफूलाई सम्हाल्न खोज्दै थिइन्, त्यत्तिकैमा उनका लोग्ने शङ्कर ज्ञवाली दौडिँदै आए र देवीको कपाल समाती भुइँमा लछार पछार पारे। देवी बिरामी छिन् अहिले, ज्वरो त सामान्य हो। अदालतभित्रै कुटिएपछि मानसिक तनाव झेलिरहेकी देवीको अदालतप्रतिको विश्वास उडिसक्यो।
न्याय त मलाई हुनै सक्दैन, न्याय त कुनै हुनै सक्दैन। भोलि मलाई घरेलु हिंसामा न्याय भयो भने त्यो 10,000 20,000 जरिवाना उहाँलाई 1 महिनादेखि 6 महिना कैद हो। त्यो भनेको कति हुनसक्छ? मैले जिन्दगी नै तहस नहस भएको अवस्था हो। आफूलाई कन्ट्रोल गर्न सकेँ, त्यो मेरो सिचुएसनल पनि हो। यो जुन परिस्थिति जन्ने भयो म त्यही अनुसार आफूलाई ढल्काउँदै गएँ होइन। तर पूर्ण न्याय त मलाई त्यो विश्वास पनि छैन।
दर्शकहरू स्मरण रहोस्, देवी ज्ञवाली बहुविवाह र घरेलु हिंसा भएको भनी वर्षौंदेखि शङ्कर ज्ञवालीसँग मुद्दा लडिरहेकी छिन्। अदालती प्रक्रिया र प्रमाणका लागि शङ्कर जति चतुर भए पनि यसपालि भने प्रमाण देवीका पक्षमा आयो। वर्षौंदेखि न्यायको प्रतीक्षामा रहेकी देवीको लागि ईश्वरको आँखा सीसी क्यामेरा भई खुलिदियो।
यो त एउटा अब सानो उदाहरण, यो जुन आज सिसिटिभीको फुटेज छ नि, त्यो त थियो, सिसिटिभी थियो, त्यसमा कैद देखियो। अदालतभन्दा बाहिरका अब कोठाभित्रको बिचमा बाटोको त्यो कुरा चाहिँ गरिसक्यो। यो त मलाई सामान्य लाग्यो, यो छ नि अहिले जुन केही पनि होइन, यो त मैले कति कुटाइ खाएको छु भन्ने कुरा। अब त्यो
अदालतभित्र यसरी कुटपिट गर्ने व्यक्तिले देवी एक्लै हुँदा के सम्म गरेका होलान्, सजिलै बुझ्न सकिन्छ। यति मात्र होइन, अदालतको यो घटनापछि सिंहदरबार वैद्यखानाको प्रहरीले दुवै पक्षलाई चौकीमा पुर्यायो। क्षणभरमै चौकीका इन्चार्ज डीएसपी मनोहर भट्टले देवी आफैले शङ्करकी श्रीमती रमामाथि आक्रमण गरेको भन्दै देवीको दोष देखाए।
तपाईँले नै हस्बेन्डलाई कुट्यो, हस्बेन्डलाई रहेछ, त्यही भएर हामीले समात्न मिल्दैन, यो अदालत गइसकेको कुरा हो होइन, हामीले इन्टरफेयर गर्न मिल्दैन भन्नुभयो।
न्यायको लागि खडा भएको अदालतभित्रै पनि पीडितहरूमाथि खुलेआम आक्रमण भइरहेको छ। यो सप्रमाण हो।
आदरणीय दर्शक महानुभावहरू, धेरै अगाडि आएको यो विषयलाई हामीले उठान गर्ने नगर्ने भन्ने विषयमा धेरै विचार गर्यौं। हामीले सुनेका छौँ देवीको आवाज, तर हामी यथेष्ट प्रमाणको प्रतीक्षामा थियौँ। मानिसहरू आफ्नो सामाजिक प्रतीक्षाको आडभित्र बसेर यति धेरै हिंसा गरिरहेका छन्, त्यस्ता धेरै प्रमाणहरू हामीसँग छन्। यो त हद भयो। अदालत परिसरभित्र जुन व्यवहार हामीले देख्यौँ र कपालमा समातेर जसरी लछार पछार पारिएको छ, ती तिनै पुरुष हुन् जो भनिरहेका छन् म पत्नी पीडित हुँ। ती तिनै पुरुष हुन् जो भनिरहेका छन् म पत्नी पीडित हुँ मात्र होइन, पत्नी पीडित सङ्घ नै खोलेका छन् र श्रीमतीबाट प्रताडित भएको पत्र पत्रिकामा छपाइरहेका छन् र पछि ती पत्र पत्रिकाहरू भुल सुधार पनि छाप्दछन्। दर्शक महानुभावहरू, हामीले देखाइरहेका छौँ, तपाईँ सेनमा देख्न सक्नुहुन्छ। हेर्नुहोस् कति निर्ममतापूर्वक यिनलाई कपालमा तानेर हेर्नुहोस् लछार पछार गरिएको छ। यो अदालत परिसरभित्रको दृश्य हो। अदालत परिसरभित्र न्यायाधीशहरू वरिपरि रहिरहेको जिल्ला अदालत बाहिर एउटी महिलालाई यसरी निर्ममतापूर्वक कपाल लुछेर यति प्रताडना दिन सक्ने मानिसलाई हामी भनिरहेका छौँ अथवा उहाँ दाबी गरिरहनु भएको छ पत्नी पीडित भनेर। दर्शक महानुभावहरू, हामीले यहाँहरू समक्ष यो एक्सक्लुसिभ भिडियो यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। अदालतभित्र कैद भएको यो सिसी क्यामेराको फुटेज यहाँहरू समक्ष हामीले प्रस्तुत गर्यौं। हामीले कार्यक्रममा सधैँ भन्दै आएका छौँ, न्याय दिनका लागि कागजका ठेलीहरू मात्र पर्याप्त हुँदैनन्, मानिसको आँखामा आँखा जुदाएर पनि कहिलेकाहीँ हेर्नु पर्दछ। हामी धेरै त्यस्तो गर्ने गर्दछौँ। हामी कोसिस गर्नेछौँ पीडितलाई न्याय दिनको निमित्त र यस सम्बन्धी अन्य विभिन्न फलोअपहरू हाम्रो कार्यक्रममा छन्, अन्य विभिन्न प्रमाण देवीसँग छन् जसका बारेमा आवश्यक परेको खण्डमा हामी हाम्रो टेलिभिजनबाट देखाउने छौँ। आजको लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, हामीलाई विभिन्न माध्यमबाट आफ्ना प्रतिक्रियाहरू, आफ्ना प्रश्नहरू पठाउन नबिर्सनुहोला भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट सम्पूर्ण युनिटका साथमा दसौँला जोडेर नमस्ते रवि लामिछानेको।